लामखुट्टे लाग्यो भनेर मस्किटो क्वाइल अथवा गुडनाईट बाल्ने गर्नु भएको छ? होसियार! लामखुट्टे भगाउन प्रयोग गरिने यस्ता सामग्रीको धुवाले फोक्सोको क्यान्सर हुन सक्दछ। दर्शकवृन्द, गर्मी मौसम लागेसँगै लामखुट्टेले धेरैलाई चैनसँग सुत्न दिँदैन। लामखुट्टे नियन्त्रण निकै ठुलो चुनौती बन्दछ। लामखुट्टेको आवाजले निन्द्रा नै बिथोलिदिन्छ। यसले टोकेमा विभिन्न रोगको जोखिम समेत हुन्छ। लामखुट्टेको टोकाइबाट मलेरिया, डेङ्गु जस्ता रोग लाग्दछन्। लामखुट्टेबाट बच्न झुलको प्रयोग उत्तम भए पनि यसको विकल्पमा मस्किटो क्वाइल, धुप, मलम, गुडनाईट, अल आउट लगायतका सामान पनि प्रयोग गर्छौँ। तर यी सामग्री स्वास्थ्यको लागि हानिकारक हुन्छन् भन्नेमा धेरैले हेक्का राखेका हुँदैनन्। मस्किटो क्वाइलमा पाइरेथ्रिन पेस्टिसाइड अर्थात् किरा मार्न प्रयोग गरिने औषधि हुन्छ, जसले गर्दा फोक्सोमा धेरै हानि पुर्याउँछ। लामखुट्टे भगाउन प्रयोग गरिने धुप कोइलाबाट धुवाँ निस्कन्छ। कोठाभित्र यसलाई बाल्दा भेन्टिलेटर अथवा हावा जाने ठाउँ भएन भने धुवाँ शरीरभित्र प्रवेश गर्दछ, जसले फोक्सोलाई सङ्क्रमणबाट बचाउने म्युकोसिलियालाई असर गर्छ, जसकारण धुवाँमा भएको तत्त्व ग्यास र कार्बनको कारण फोक्सोमा टाँसिन्छ। लामो समय लामखुट्टे भगाउने धुवाँ वा क्वाइल बाल्ने व्यक्तिलाई सिओपिडी दम हुने सम्भावना धेरै हुन्छ। लामो समयसम्म यस्तो धुवाँको सम्पर्कमा रहँदा फोक्सोको क्यान्सर समेत हुन सक्दछ। त्यस्तै स्प्रे र लिक्विडहरूमा कीटनाशक पदार्थ प्रयोग हुन्छ। अझ कुनै त पेट्रोलियम पदार्थ मिश्रण गरिएको समेत हुन्छन्। यसले स्वास्थ्यमा निकै समस्या ल्याउन सक्दछ। क्वाइल र लिक्विडमा कुन बढी हानिकारक हुन्छ त? लामखुट्टे भगाउन प्रयोग गरिने दुवै कुरा हानिकारक हुन्छन्, तर पनि तुलनात्मक रूपमा क्वाइल भन्दा लिक्विड कम हानिकारक हुन्छ। भारतमा 10 वर्ष अघि लामखुट्टे भगाउने धुप र लिक्विडको बारेमा भएको अध्ययनमा धुपले बढी असर पुर्याएको देखिएको थियो। कसरी प्रयोग गर्ने? सकेसम्म त लामखुट्टे भगाउन अरू नै सामग्रीको प्रयोग गर्नु राम्रो हो, तर अरू सामग्री प्रयोग गर्ने अवस्था सहज नभएमा धुप लिक्विड प्रयोग गर्नुपर्ने बाध्यता हुन्छ। तर यी सामग्रीको प्रयोग गर्दा धुवाँ जाने ठाउँ भने राख्नै पर्छ। ढोका वा झ्याल पुरै बन्द गरेर बाल्नु हुँदैन भने रातभरि पनि यो सामग्री प्रयोग गर्नु हुँदैन। साथै टाउको नजिक धुप वा लिक्विड कहिल्यै बाल्नु हुँदैन। लामखुट्टे भगाउन प्रयोग गरिने मलम सुत्नु अगाडि मात्र लगाउने र लगाइसकेपछि मुखमा हात लानु हुँदैन। त्यसैले यस्ता किसिमका सामग्रीको प्रयोग गर्नुभन्दा झुल टाँगेर सुत्नु निकै राम्रो हुने गर्दछ। यस्तै यस्तै हेल्थ सम्बन्धीको सामग्रीको लागि हाम्रो पेज फलो गर्न नबिर्सिनुहोला।